हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भिडियोमा। म हुँ रेणुका राई हैन। अनि म चाहिँ आज मल बोकिरहेको छु कि साथीहरू। मैले दिउँसो भिडियो स्टार्ट गरेको। हाम्रा भुन्टा भुन्टीहरू चाहिँ यहाँ छन् हैन। यिनीहरूको आमाहरू चाहिँ सबै चर्न गयो अनि यिनीहरू चाहिँ यहाँ छन्। अनि म चाहिँ आज दिउँसो गोठालो गइनँ क्या साथीहरू। मेरो चाहिँ मल बोक्ने काम भइरहेछ। यो चाहिँ माटो माटो पऱ्यो नि त मुनिको, अनि डोकाको आधी, तर एकदम गरम छ क्या साथीहरू। चाहिँ दिउँसो गोठालो गएन, भाइले लानुभयो बाख्राहरू चाहिँ। अनि म चाहिँ मल बोक्ने भयो नि त, काम मेरो मल बोक्नु पऱ्यो। अनि गोठालो गइनँ। अनि मैले चाहिँ दिउँसो कति भारी बोकेँ, 3-4 भारी बोकेँ, अहिले 5 भारी हुन्छ। अनि यो लाने, यो अन्तिम हो, यो लाने अनि नबोक्ने म। अनि मल बोकिसकेँ, यो लगेर थुपारी आइसकेपछि म चाहिँ चारो खोज्नु जान्छु। फेरि मेरो ड्युटी चारो खोज्नु छ। अनि हाम्रो चाहिँ बाख्राको मतलब बाख्रा छुएर पनि हात धुनुपर्छ नि त। बाख्रा छुयो मात्रै भने पनि हात धुनुपर्छ। यता मल बोकिरहेको छ मैले त झन् होइन, म त नुहाउनु पर्ने हुन्छ। यतिकै पनि मलाई अलिअलि गर्मी भए म नुहाइहाल्छु। अनि आज त नुहाउनै पर्ने भयो, तर म चाहिँ अब सरासर मल घोप्ट्याएर जाने हो चारो खोज्नु। चारो खोजेर आएर मात्रै नुहाउँछु। अनि हेर्दै गर्नु, अब चाहिँ मल बोकेर लान्छु। अनि मल बोकेर लगेर बारीमा घोप्ट्याएर यसलाई छरेर हैन, अनि घर आएर अनि चारो खोज्न जान्छु म। मेरो चाहिँ साथीहरू यहाँनिर कहाँ काँडा बिजिरहेछ क्या, यस्तो कालो न कालो छ नि, देख्दै देख्दै नि जाने हो, साफ हात धुने हो। अनि त्यस पछाडि काँडा निकाल्ने हो। अनि यहाँनिर हेर्नु न, यहाँनिर आलु रोपेको थियौँ क्या हामीले। अनि यो आलुको बिउ चाहिँ उब्रियो क्या साथीहरू, उब्रियो, यो काल्नामा अटेन। त्यही भएर यो अर्कोमा पनि रोप्ने भनेर चाहिँ मल बोक्नु पऱ्यो, नत्र कहाँ मल बोक्ने काम सकिसकेको थियो नि साथीहरू। ए कम त के गर्नु होइन, गर्नै पर्ने हुन्छ। म चाहिँ साथीहरू हिँडेको चारो खोज्न होइन। हाम्रो कोदो पनि पाकिसकेछ, my God. हात पनि होइन, म मल बोक्दा बोक्दा हेरेर आएको, हात पनि धोएको छैन होइन। अनि म चाहिँ अब एकैचोटि चारो खोज्ने, मलाई सिक्स लागिसक्यो क्या यो। एकैचोटि फेरि नुहाएर हिँड्न पनि रात परिहाल्छ नि त। अनि फेरि एकैचोटि चारो खोजेर आएर नुहाउने भनेर नि त। होइन, कोदो पाकिसकेछ। कोदो त यस्तरी लटरम्मै ढलेछ नि त। लटरम्मै हो कि पलात्तै भन्ने हो के हो के होइन, पुरै ढलेछ कोदो। यतातिर नि यस्तरी ढलेछ हो। आमामा कोदो ढलेर हरिमुसलै परेछ। यता त पुरै सोत्तरै भएछ। अब यस्तो ढलेको कोदो चाहिँ यस्तो टिप्न नमिठो हुन्छ नि त। हेर्नु त कोदो त क्या राम्रो फलेको छ है साथीहरू, तर झोर पनि छ नि त त्यस्तै। अनि अब चाहिँ भ्याइँदैन नि त अलिक टाइम, पुरै कोदो टिप्न पर्छ। टिप्दा टिप्दा सकेपछि फेरि यसको नल काट्न पर्छन् होइन। अनि नल काटिसकेपछि फेरि त्यही गर्ने होइन, खरहरू काट्नु पर्छन्। अनि आज चाहिँ मौसम हेर्नु न, आजभोलि त यस्तो पुरै डाँडा काँडाहरू यो कोसी पुरै देख्थ्यो नि त, आजभोलि त देख्दै देख्दैन। कुहिरो लागेर मतलब तुवालो लागेर कोदो ढलेर सोत्तर भयो, सोत्तर। ल यहाँ त त्यो हुन्छ नि यो सिउँदो फुटाएको यस्तै यस्तै भएछ, उता आधी उता आधी सिउँदो फुटाए जस्तै ढलेछ। के साह्रो ढलेको नि, सोत्तर भएछ त, सोत्तरै भएछ त डाम्न। यस्तो छ कोदो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। मैले अब चारो खोज्नु त जाने कि, ल ठिक छ जाने खोज्ने हो, तर एकदम त्यो फर्किने बेलामा उकालो छ नि त साथीहरू, उकालो के गर्नु, उकालो भनेपछि मर्ला जस्तै हुन्छ त, हिँड्न सकिँदैन। के गर्नुहुँदैछ हौ जेठा, के गर्नुहुँदैछ हौ? आमाई अन्त यहाँ त आलुहरू यत्रो यत्रो भइसकेछ हौ। तपाईँहरूको त को पनि हुनुहुन्न, तपाईँ मात्रै हो घरमा? है। के गर्नु हुँदैछ हौ साइली? ए भान्जा निदाएको छ? भान्जा निदाएको छ? ए सन्चै छ आजभोलि?
त्यस्तै छ नि।
धामी लग्नुभयो? कहाँ माथि? ए अनि उकार गरौँ, उकार गरौँ। ए
भर्खर ल्याइपुऱ्याउँदैछु।
ए अहिले आउनुभएको? अहिले आउनुभएको भर्खर? ए को को जानुभएको र यो? ए ए खोइ चारो खोज्नु भनेर साइली, चारो पनि म त छैन र। तपाईँको पानी चुटी गयो जेठा, यहाँ चुटी गयो पानी। कत्रो ढुङ्ग्रो ढुवाङ रहेछ, म त गाँस्नु सक्दिनँ हौ। गोठाला गर्नुहुँदैछ आमा, ल गोठाला रहेछ। आज त टाढो लानु भएन रहेछ, आज त यतै चराउनु भएछ नजिक नजिकै।
हजुर। मैले दुःख दिएर चढ्दैन ओ टुपी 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 चाख्दै हिँड्छन्।
त्यही त मलाई हान्छ कि नि अब यो अहिले
हान्दैन, केही पनि गर्दैन, हान्ने हान्ने छैन,
उयो बाटोकोले हान्दैन आमा?
हान्दैन,
आमा मलाई पल्टाइदियो भने त हँ।
हान्दैन।
हट्टरी
बच्चा हामीले त हेरेको क्या।
होइन मलाई डर लाग्छ। खोइ खोल्सातिर चारो पाइन्छ कि भनेर हिँडेको आमा, चारो पनि छैन। म चाहिँ साथीहरू यस्तो बाटोमा हिँड्नुपर्छ क्या, हेर्नु न यस्तो बाटोमा यस्तोरी यस्तो यहाँ गुल्टेन कहाँ पुगिन्छ थाहा छैन होइन, यो ढुङ्गै ढुङ्गै हिँड्नुपर्छ यस्तरी। अनि भरे पनि आउने भनेको यही बाटो हो होइन, चारोको भारी बोकेर आउने भनेको पनि यही बाटो हो होइन। साथीहरू लाउरेहरू जत्तिकै हो क्या, लाउरेहरू भन्दा पनि सायद कडा होला हौ मेरो उयो त। बोक्दै यत्रो ठाडो उकालो कुद्दै होइन निस्किँदै, बाटो पनि सजिलो भए त हुन्थ्यो नि हौ। नेपाली हुन्छ नि, नेपालको त्यो ट्रेनिङ दिन्छ नि लाउरेहरूलाई, आर्मीहरूलाई, त्योहरूलाई, त्यस्तै हो क्या। म देख्न सक्नुहुन्छ बाटो छ यस्तो, यहाँ चाहिँ अलिक सजिलो छ होइन, तलतिर झन् कस्तो बाटो छ होइन, निस्किनुपर्छ होला त। चारो टिपेर भारी बोकेर, चारोको भारी बोकेर कति 35 मिनट ननस्टप निस्किँदाखेरि पनि कति डाँडा मतलब त्यो तेर्सो बाटो निस्किनलाई 35 मिनट लाग्छ। My God, भनेपछि कस्तो होला कसैले सोचेर सोच्नै सक्दैन। लाउरेको ट्रेनिङ भन्छ नि, यतातिर बस्ने मान्छेको सबै लाउरे नै लाउरे। त्यो फुल पनि मैले भेटिहालेँ, मलाई चाहिँ फुल पनि मनपर्छ, मैले लाई पनि हालेँ होइन। अनि साथीहरू अब चाहिँ म सिधै जान्छु होइन, जानुपर्ने कहाँ छ तल तल होइन, योबाट यस्तरी घुमेर यो रुख भइहाल्यो। म चाहिँ जानुपर्ने चाहिँ ऊ यो त रुखहरू छैन त्योभन्दा मुनितिर त्यो सब टिपेर ल्याउँछु होइन, एक डोको टिपेर ल्याउँछु अनि एकैचोटि भेटौँला है त साथीहरू। म चारो टिपेर भारी पुऱ्याइसकेर भेटौँला है त साथीहरू। अप्ठ्यारो छ नि त यतातिर खिच्दै हिँड्नलाई पनि होइन, अप्ठ्यारो छ। अनि त्यस्तै साथीहरू, म त साथीहरू चारो भारी पुऱ्याएर निस्किसकेको छु बाटोमा, बाटोमा भन्दा नि यहाँनिर धारामा निस्किँदैछु। ऊ जङ्गलबाट चाहिँ निस्केको, चारो चाहिँ यति भेटायो। जिउ कस्तो चिलाएको छ भने कतिखेर घर पुगेर नुहाउने भइसक्यो। मलाई चाहिँ तिर्खा लाग्यो अनि पानी खान भनेर भात टिपेर पानी खाने हो, टक्कसँग पानी पिउने हो। यस्तो चिसो हुन्छ नि त यहाँको पानी त। बाबा नजिक भए नि म त यहीँनिर भर्न आउँथेँ, यहीँको पानी खान्थेँ। त्यस्तो हुन्छ क्या, मिठो हुन्छ नि त, मतलब यस्तो त्यो गुलियो गुलियो टाइपको क्या, चिसो हुन्छ, रसिलो क्या मतलब होइन, त्यस्तो हुन्छ। म चाहिँ यस्तो उकालो जानु छ अब होइन, गाह्रो छ। अनि म यत्तिको उकाली ओह्राली गरेर पनि के साथीहरू कस्तो नदुब्लाएको के कस्तो के त, होइन, म बस्दिनँ त, यत्तिकै काम गरेको गरे हुन्छु, काली ओह्राली डुलेकै हुन्छु होइन। त्यही बस्ने भने त्यो रातो सुत्ने मात्र हो होइन। कस्तो नदुब्लाइदिएको के म। उही यहाँनिर पनि फोनमा पनि किरा, जङ्गलबाट हिँडेर आएको त हो होइन, किरै किरा। अनि साथीहरू म चाहिँ अहिले पानी खान्छु। अनि भात त अलिअलि पखाल्नै पर्ला हौ, अति नै भयो नि त यो, अति नै भयो। अब घर गएर एकदम मजाले घोटेर हात खुट्टा धोएर नुहाउनु पर्ला। छि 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 छि। अनि आज चाहिँ के साथीहरू, म एकदम लास्टै फोहोरी देखिरहेको छु है। के गर्नु हौ, गाउँघरमा काम गरेपछि यस्तै हो नि। म अब गएर एकदम नुहाइहाल्ने हो। अनि म यस्तो साह्रो फोहोरी बस्ने मान्छे चाहिँ होइन, तर दिउँसो काम गरिरहन्छ नि त। अहिले सबै टक्क दिनभरि काम गर्ने अनि ठ्याक्कै बेलुका भएपछि सब काम सकेपछि टक्कै सफा भएर बस्ने हो र नि त। अनि अब चाहिँ म साथीहरू घर जान्छु होइन, घर पुगेपछि भेटौँला। म उकालो चाहिँ एकदम सास नफेरी निस्किन्छु क्या, मतलब सास फेर्दै तर नबिसाइकन निस्किन्छु। अनि घर पुगेपछि भेटौँला, हेर्दै गर्नु होला। घर पुगेँ आइपुगेँ साथीहरू, हेर्नु न यिनीहरू जहिले यहाँ बसेको हुन्छ नि, कम्ती हगेको हुँदैन। ए डाम्नाहरू त, म त डाम्नाहरू त ल, तिमीहरूलाई त्यहाँ कसले बस्नु लाग्यो? हँ, तिमीहरूलाई त्यहाँ कसले बस्नु लाग्यो? त्यो हग्नुलाई क्रियाहरू। मैले चाहिँ चारो ल्याएको। आम्बो थाप्लो त गयो त हौ मेरो त। तिमीहरू चाहिँ यहाँ कसले बस्नु लाग्यो भन त? मैले यहाँ आरी राखेको, आरीलाई चाहिँ पल्टै झारेर उनीहरू त्यहाँ बसेको रहेछ। किरियाहरू भेट्ला हौ है, भेट्ला हौ। यो चाहिँ फुल मखमली फुल, यो चाहिँ अस्ति नै फुलेको चाहिँ मरो साथीहरू, हेर्नु न बिचरा। अनि यो पनि भर्खर अस्ति नै फुलेको फुललाई चाहिँ, तर खासै मरेको छैन, अनि मर्न मन लागिरहेछ। अनि यो चाहिँ के फुल हो साथीहरू, तपाईँहरूले के भन्नुहुन्छ? हामीले चाहिँ लाउरे फुल भन्छ होइन, फुल्न लागिसकेको छ, तर चाहिँ लास्टै ढिलो फुल्ने रहेछ। यस्तो भएको कति दिन भइसक्यो होइन, भर्खरै हो यो यत्तिकै। अनि म चाहिँ एकदम अब घर आइसकेँ, एकछिन हावा खान्छु। चारोमा आएको यिनीहरू, म जहाँ जान्छु त्यहाँ पछ्याउँछ। अहिले यो चाहिँ दाल तपाईँहरू देख्न सक्नुहुन्छ, कालो दाल, मासको दाल छानाभरि छ होइन, अझै उखेल्नै बाँकी छ होइन। यस्तरी दाल हुन्छ होइन, कति उयो हुन्छ, झन्झट हुन्छ होइन। अनि किनेर खानेलाई चाहिँ कति महँगो भनिन्छ, झन्झट पनि त्यस्तो छ नि त, महँगो भइहाल्छ नि होइन। अनि फुल चाहिँ हेर्नु न, यो अहिले फुलेको होइन, कति धेरै भइसक्यो र पनि आधी मरिसक्यो आधी छ, तपाईँ देख्न सक्नुहुन्छ, कति राम्रो छ। अनि यो तल्लो फुल चाहिँ तलतिर ढल्केर गएछ। फुलहरू यस्तो छ। हाम्रो यो सुठुनी बारी होइन, यहाँदेखि पुरै उहाँसम्म छ सुठुनी बारी, परसम्म। कति धेरै खानु क्या सुठुनी पनि, एकचोटि दुईचोटि खाँदा पो मिठो होइन, जहिले खाएपछि त खासै ठिक ठिकै हुँदो रहेछ अरे नि त। अनि अझै छ कति धेरै, पाखा नै पुरै छ, तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। अनि यो छ बेलचन्दा पनि छ, बेलचन्दा हाम्रो भाषाले चनामा पनि भन्छौँ, अनि के नेपालीमा बेलचन्दा भन्छ कि के भन्छ होइन। अनि यो पनि छ, यो अमिलो हुन्छ होइन, यसले दालहरूमा हालेर खान मिठो हुन्छ, यो कालो दालहरूमा, बोडी दालहरू। अनि यसलाई चाहिँ अचार पनि मिठो हुन्छ यसको होइन, फत्काएर यस्तो मिठो हुन्छ। तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। म चाहिँ यहाँ आएको एकछिन बाटोमा हावा खान। अब चाहिँ म नुहाउँछु होइन, पुरै जिउ चिलेर छ, फ्रेस हुने हो, टक्क खानासाना बनाउने, खाने, पर्लक्कै सुत्दिने हो होइन साथीहरू। यस्तै छ नि हो। अनि धुम्म धुम्म भइरहेछ मौसम चाहिँ, यस्तो अँध्यारो छ होइन। अनि साथीहरू आजको भिडियो चाहिँ यहीँ सकिन्छ। हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। कस्तो लाग्छ होइन प्रतिक्रिया दिनुहोला, अनि धेरै धेरै माया गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मलाई एउटा कमेन्ट छोडिदिनु होला होइन। म तपाईँहरूलाई पनि म ब्याक दिनेछु होइन। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। म अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।